दर्शकवृन्द नमस्कार। यहाँहरूलाई क्रिएटिभ अनलाइन एजुकेसन युट्युब च्यानलमा म परशुराम श्रेष्ठको तर्फबाट हार्दिक स्वागत गर्दछु। यस च्यानल मार्फत नयाँ पाठ्यक्रममा आधारित नेपाली विषयको विभिन्न विधाहरूको नमुना वाचन, यसका अभ्यास प्रश्न उत्तर सहित, सुनाई पाठ, त्यसका अभ्यासहरू प्रश्न उत्तर सहित, त्यस्तै विभिन्न नमुना शिक्षणहरू, नमुना क्वेसनहरू, नमुना उत्तर कुञ्जीका भिडियो मार्फत लिएर आउने क्रममा आज पनि अर्को भिडियो लिएर उपस्थित भइसकेको छु। यदि तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई like, comment, share, subscribe, bell button दबाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आउनुहोस् दर्शकवृन्द, या विद्यार्थी भाइ बहिनी भनौँ या शिक्षक मित्रहरू भनौँ, आजको पाठ वा अभ्यासतिर लागौँ। आजको पाठ वा अभ्यास रहेको छ, यहाँहरूलाई थाहा छँदैछ, हामी क्रिएटिभ अनलाइन एजुकेसन मार्फत यस्ता विषयवस्तुहरू लिएर आउने गर्दछौँ। आजको विषयवस्तु रहेको छ कक्षा 9 को पाठ 2 स्वाद कथा, ध्रुवचन्द्र गौतमले लेख्नु भएको कथा लिएर उपस्थित भइसकेको छु। यहाँहरूलाई यस पाठबाट नमुना सस्वर वाचन मैले लिएको छुइनँ, मात्रै यहाँहरूलाई अभ्यासको बारेमा, अभ्यासका प्रश्न उत्तर, सुनाई बोलाइ र त्यसका अभ्यास प्रश्न उत्तर सहित लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु र आजको विषयवस्तुलाई अगाडि बढाउन अनुमति लिँदैछु, अगाडि बढाउँदैछु र यो स्वाद कथाको अभ्यासहरू अगाडि बढाउनुभन्दा पहिला म यहाँहरूलाई कथाकारको परिचय गराउँदैछु। विक्रम सम्वत 2000 कथाकारको परिचय। विक्रम सम्वत 2000 सालमा जन्मिएका डाक्टर ध्रुवचन्द्र गौतम नेपाली साहित्यका प्रसिद्ध कथाकार तथा उपन्यासकार हुन्। उनले नेपाली आख्यान साहित्यमा विशेष योगदान पुर्याएका छन्। उनका कृतिहरूमा समाजको यथार्थ चित्र, गरिबी, वर्गभेद, जागिरे जीवनको सङ्घर्ष र मानव मनोविज्ञानलाई गहिरो ढङ्गले प्रस्तुत गरिएको पाइन्छ। उनी विशेषतः आदर्शवादी र अस्तित्ववादी धाराका लेखक हुन्। उनका कथाहरूले पाठकलाई सोच्न बाध्य पार्ने गहिरा सन्देश दिन्छन्। गौतमका प्रमुख कृतिहरूमा अलिखित, कटेल सरको चोटपटक, डापी, निमित्त नायक र स्वर्गीय हिरादेवीको खोज आदि पर्दछन्। उनका रचनाहरूमा प्रतीक, मिथक, व्यङ्ग्य र भावनात्मक गहिराई पाइन्छ। स्वाद कथा उनले लेखेको यस्तै जीवन सङ्घर्षमा आधारित उत्कृष्ट कथा हो, जसमा सामान्य जागिरे परिवारको जीवनशैली, अभाव र आत्मसम्मानलाई प्रभावशाली ढङ्गले चित्रण गरिएको छ भन्ने कुराहरू अलिकति कथाकारको परिचय सँगसँगै यहाँहरूलाई मैले यसको बारेमा पनि केही कुराहरू बताएँ। कथाको सारांश के छ त? स्वाद कथा डाक्टर ध्रुवचन्द्र गौतमद्वारा लिखित यो कथा एक सामान्य जागिरे मानिसको जीवन देखाइएको छ। जागिरे मानिसको जीवन देखाइएको छ जो थोरै तलबमा परिवार पाल्न निकै गाह्रो महसुस गर्छ। उनी कथामा मुख्य पात्र हुन्। जागिरे जो जागिर गरिरहेछ त्यो व्यक्ति यस कथाको मुख्य पात्र हुन्। उहाँसँग सहनशील श्रीमती र स्कुल पढ्ने छोरो छन्। तलब पाउने दिन भए पनि पैसा सापट्टि तिर्दा तिर्दै सकिन्छ। घरको सबै माग पुरा गर्न सकिँदैन। मुख्य पात्र कहिलेकाहीँ रिसाउँछन्, कहिले दुखी हुन्छन् अनि भन्छन्, गरिबीसँग मलाई घृणा लाग्छ, तर श्रीमती भने चुपचाप साथ दिन्छन्। उनी सन्तोष मान्न जान्छन् र श्रीमानलाई सम्झाउँछिन्, स्वाद त आत्मामा हुन्छ। यी पात्रहरूका क्रियाकलापले हाम्रो समाजको साँचो जीवन झल्काउँछ। कथामा गरिबी, सन्तोष र पारिवारिक समझदारी, जागिरी जीवनको पीडा र आत्मसम्मान जस्ता विषयवस्तु छन्। यो कथा पढ्दा हामीले बुझ्न सक्छौँ कि जीवनमा धन नभए पनि समझदारी र माया भए साँचो स्वाद पाइन्छ। कथा सरल छ तर गहिरो सन्देश दिन्छ। अभावमा पनि इमान र आत्मसम्मान कायम राख्नुपर्छ भन्ने कुरा यसले दिन खोजेको छ।
अब शब्द भण्डारतर्फ लागौँ, अभ्यासतर्फ लागौँ। हामी अभ्यास खण्ड लिएर आएका छौँ। दिएका शब्दको अर्थ लेख्नुहोस्। बहाली, गर्व, फारो, भाउ, ज्यास्ती, नोक्सानी, अड्डी, तोड, टोकरी। उत्तर बहाली नयाँ पद सम्हाल्ने काम, गर्व गौरव गरिमा, फारो किफायत, भाउ दरमोल अथवा मान मर्यादा, ज्यास्ती ज्यादा, नोक्सान हानि घाटा, अड्डी ढिप्पी, तोड भनेको आघात मानसिक चोट, टोकरी बाँसको चोयाले बुनिएको सानो डाली। यहाँहरूले बुझिसक्नुभयो। अब दोस्रो नम्बरमा कथामा यहाँ, गरिया, सकिया, पाँचवटा, चिनिया, काटिया, कहाँ, पख्नुस, लानुस जस्ता बोलीचालीमा प्रयोग गरिने शब्द आएका छन्। पाठको सन्दर्भमा ख्याल गरी उक्त शब्द शुद्ध रूप लेख्नुहोस्। बोलीचालीमा प्रयोग गर्ने शब्द शुद्ध रूप। यहाँ भनेको यहाँ, गरिया गरेको, सक्या सकेको, पाँचवटा पाँचवटा, चिनिया चिनेको, काटिया काटेको, कहाँ कहाँ, पख्नुस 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 हैन, लानुस लानुस। यसरी पनि के गरिएको छ भने विषयवस्तुहरूलाई त्यो तरिकाले समावेश गरिएको छ। अब त्यस्तै गरेर रहेको छ 3 नम्बरमा कथामा प्रयोग भएका निम्नलिखित टुक्काहरूको अर्थ बुझी वाक्यमा प्रयोग गर्नुहोस्। खोटो हुनु, अड्डी कस्नु, मुखैमा झुन्डिनु, सेखी झिक्नु। उत्तर खोटो हुनु। विदेशी मुद्रा जम्मा गरेर राख्नु पनि व्यर्थ रहेछ। समयमा सटही गर्न नसक्दा अहिले खोटो भएर दराजमा थन्किएको छ, नचलाई बसिएको छ भन्नुहुन्छ। अड्डी कस्नु। भाइ आफ्नो कुरामा अड्डी कसेर बसेपछि उसको कुरा मान्न म बाध्य भएँ, आफ्नो जिद्दी गर्नु। मुखमै झुन्डिनु। लाखे भन्ने शब्द कान्छाको मुखमा झुन्डिएको छ, जे काम अराए पनि लाखे भनिहाल्छ। यसरी बनाउन सक्नुहुन्छ हैन। सेखी झिक्नु। दले खुब घमण्ड गर्थ्यो, आज त ठुल्दाइले उसको सेखी झारेछन् भनेपछि उसको घमण्ड तोडिदिएछन् भन्ने सन्दर्भमा। 4मा दिएको अनुच्छेदमा प्रयोग भएका उखान टुक्का साथीलाई अन्य 5वटा उखान खोजेर तिनका बारेमा छलफल गर्नु। जाँगर प्रसाद मेहनती छन्, इलमीको भागमा दुध र भात भने भइहाल्यो, हुने भइहाल्यो, त्यसैले उनलाई जीवन चलाउन दुःख छैन। एक दिन उनको छिमेकी अल्छी प्रसाद आएर भने, के दुःख गर्छौ जाँगर प्रसाद, खुरु खुरु बसेर खाना छोडेर। जाँगर प्रसादले भने, अहिले दुःख गरेर केही जोरजाम गरियो भने बुढेसकालमा बसेर खान पाइन्छ, अघिको तितो पछिको मिठो भन्ने थाहा छैन। जाँगर न सागर, खाने बेलामा आगर गरेर हुन्छ। त्यसपछि अल्छी प्रसाद त्यहाँबाट हिँडे। अलि पर पुग्दा एकजना मान्छेले गोरुलाई लखेट्दै थियो। अल्छी प्रसादले सोधे, किन गोरु लखेट्दैछौ? त्यस मान्छेले भन्यो, हेर्नुहोस् न, कत्रो मिहिनेत गरेर साग छरेको थिएँ, गोरुले सखापै पारेछ, रातभरि कराए, दक्षिणा हरायो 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 झैँ पो भयो त। त्यस मान्छेले अल्छी प्रसादलाई भनेछ, ए अल्छी प्रसाद, काम नगरे र के लखर लखर डुल्दै हिँडेको तिमी छि दुःख पाउला नि। दिन उजेली सुती गुमाई, रात उजेली बिस्कुन सुकाई गरेर पनि यही जीवन चल्छ, कहीँ जीवन चल्छ भनेर यहाँ दिएको छ। रातभरि करायो, दक्षिणा हरायो भने झैँ पो भयो त, हैन, हरायो झैँ पो भयो त भन्ने खालको कुरा चाहिँ यहाँ आएको छ। अब हामीलाई के भनेको छ भने उत्तरमा अनुच्छेदमा प्रयोग भएका उखानहरू, इलमीको भागमा दुध भात, अघिको तितो पछिको मिठो, जाँगर न सागर, खाने बेलामा आगर, रातभरि करायो, दक्षिणा हरायो, दिन उजेली सुती गई, रात उजेली बिस्कुन सुकाई। यो पाँचवटा उखान भनेको छ, ती उखानहरू लेख्यो। अन्य पाँचवटा उखानहरू, कागलाई बेल पाक्यो हर्ष न विस्मात, आफूसँग सरोकार नहुने कुरामा महत्त्व दिनु हुँदैन। के न्यु पाऊ कनिका पोखौँ, न्यु खोज्नेलाई झगडा गर्ने कारण चाहिँदैन। खाने मुखलाई जुङ्गाले छेक्दैन, पौरखीलाई कुनै समस्याले अल्झाउन सक्दैन। घाँटी हेरी हाड निल्नु, क्षमता अनुसार काम गर्नु। पाँचौँमा, जुन गोरुको सिङ छैन त्यसको नाम तिखे, गुण र योग्यता नहुने लायक मान्ने, यसरी पनि गर्न सकिने भयो। पाँचवटा उखान टिप्न सकिने भयो। 5 नम्बर, दिएको अनुच्छेद पढी अनुकरणात्मक शब्द पहिचान गर्नुहोस्। सानो कान्छो लुरु लुरु आयो, पिर्कामा थचक्क बस्यो, आमासँग अलिकति पानी मागेर भन्यो, थोरै पानी दिनुस्, यो दबाई घुटुक्क निल्छु। आमा जुरुक्क उठ्नुभयो र सरासर गाग्रो भएको ठाउँमा जानुभयो। आमाले अम्खोरामा पानी सारेर दिनुभयो। सानो कान्छाले अम्खोराबाट घट घट पारेर सबै पानी खायो। अनुकरणात्मक शब्द यहाँलाई थाहा छँदैछ। प्याट्ट फ्याट्ट हैन, कसरी हाँसिन्छ भनेको खितिति पनि हाँसिन्छ, मुसुक्क पनि हाँसिन्छ, कसरी बसिन्छ भन्दा थ्याच्च बसिन्छ पनि हैन, अनि कसरी हेरिन्छ पुलुक्क पनि। यस्तै खालका शब्दहरू अनुकरणात्मक छन्। उत्तरमा अनुकरणात्मक शब्दहरू लुरु लुरु, थचक्क, घुटुक्क, जुरुक्क, सरासर, घट घट, यिनीहरू चाहिँ के हुन्? अनुकरणात्मक शब्द हुन्। 6 नम्बरमा दिएका अनुकरणात्मक शब्द र तिनले जनाउने कार्यबीच जोडा मिलाउनुहोस्। यो त सजिलो छ हैन। उत्तर अनुकरणात्मक शब्द जोडा मिलाउने कार्य, फटाफट हिँड्नु, गमलग्न ओढ्नु, घ्याच्च रोकिनु, छल्याङ छ्याङ्ग उज्यालो हुनु, कपाकप खानु, गलल्ल हाँस्नु, रुरु हावा चल्नु। सजिलो छ। अब त्यस्तै बोध र अभिव्यक्ति छ। तल दिएका शब्दको शुद्ध उच्चारण गर्नुहोस्। घृणा, भाषण, स्वास्थ्य, टोकरी, सान्त्वना, गरौँ, महँगी, ज्यालादारी, विक्रेता, यी शब्दहरूलाई अनुच्छेदमा तपाईहरुले उच्चारण गर्न सक्नुहुन्छ। अब तेस्रो नम्बरमा दिएका शब्दको अक्षर संरचना पढ्नुहोस् र पाठबाट अक्षर संख्या फरक भए 5वटा शब्द टिपी तिनको अक्षर संरचना देखाउनुहोस् भनेको छ। शब्द, अक्षर संरचना, अक्षर संख्या उ, अक्षर संरचना उ एक अक्षर, अनि त त एक अक्षर हैन, अनि दोषी दोषी दुई अक्षर, पत्तो पत्तो दुई अक्षर, अनि स्वाभाविक स्वाभाविक तीन अक्षर हैन, त्यसरी हुने भयो। अनि त्यस्तै अक्षर संख्या फरक भएका 5वटा शब्दहरू, शब्द, अक्षर, अक्षर संख्या, जस्तो 1 1 1 अक्षर, अनि अड्डा अड्डा दुई अक्षर, अनि त्यस्तै गरी गरिब गरिब तीन अक्षर, सपरिवार सपरिवार चार अक्षर, छर छिमेक चार अक्षर, यसरी पनि बनाउन सकिन्छ। अब त्यस्तै गरेर स्वाद कथाको संरचनागत सम्बन्धी प्रश्न भन्नुहोस् भनेको छ। कथाको प्रारम्भ कुन सन्दर्भबाट गरिएको छ भन्दा कथाको प्रारम्भ नुहाउनका लागि साबुनको खोजी गर्ने सन्दर्भबाट गरिएको छ। कथाको संवादमा कतिजना पात्रहरू उपस्थित छन्? कथाको संवादमा 7 जना पात्रहरू उपस्थित छन्। कथाको अन्त्य कुन घटना भएको छ? सापटी लिएको पैसा तिर्ने सन्दर्भबाट कथाको अन्त्य भएको छ। कथाले कहाँको परिवेश अँगालेको छ? कथाले शहरीय परिवेश अँगालेको छ। यहाँहरू सजिलै लेख्न सक्नुहुन्छ। अब त्यस्तै गरेर 5 नम्बरमा दिएको कथाको अंश मौन पठन गरी सोधिएका प्रश्नको उत्तर लेख्नुहोस्। अड्डामा ऊ एउटा साधारण कारिन्दा थियो। कैयौँ वर्षदेखि ऊ त्यसै गरी साधारण थियो। बहाली भएको मितिदेखि ऊ त्यस पदमा आसीन थियो। उसको भाग्य के थियो भने एउटा पद उसले आजीवन पायो, नत्र कति मान्छे त कामै नपाएर फाल्टु भइरहेका छन्। अब यस्तै यस्तै गरेर के छन् भने धेरै छ, मैले पुरा लेखिनँ, थोरै मात्रै लेखिदिएँ। अब यसको प्रश्नहरू र प्रश्न उत्तर। क नम्बरमा आफ्नो जागिरप्रति ऊ पात्रको धारणा कस्तो थियो? उत्तरमा कति मानिस जागिर नपाएर फाल्टु भइरहेको अवस्थामा सानै पदको भए पनि जागिर पाएकाले ऊ पात्र सन्तुष्ट थियो। पात्रले नुहाउन नसक्नुको कारण के थियो? उत्तरमा साबुन सकिएकाले पात्रले नुहाउन नसकेको हो। श्रीमती किन कोठाभित्र पसिन् भन्दाखेरि श्रीमती घर खर्चको हिसाब किताब मिलाउनका लागि कोठाभित्र पसिन्। अनुच्छेदमा रहेको एउटा पद आजीवन पाउनु भन्नुको आशय के हो? अनुच्छेद उत्तरमा अनुच्छेदमा रहेको एउटा पद आजीवन पाउनु भन्नुको आशय अड्डामा जागिर पाउनु हो। 6 नम्बरमा कथापट्टि दिएका संवाद कसले कोसँग भनेका हुन् पहिल्याउनुहोस्। यहाँ दिएकै छ। साबुनै साबुन किनेर ल्याउनु क्या एक भारी, श्रीमतीले श्रीमानलाई भनेकी हुन्। मैले हिसाब गरे भन्दा बढी नै रकम पो आएछ त।
यो चाहिँ श्रीमानले श्रीमतीलाई भनेका हुन्। साग पातमा धेरै भिटामिन हुन्छ, श्रीमानले आफैलाई भनेका हुन्। मलाई घर जान पनि हतार छ, मान्छेका माछा बेच्नेले ग्राहकसँग भनेको हो। ग नम्बरमा अर्काको खसी ज्यालादारीमा काटेको थिएँ, सबै पैसा भर्खरै उसलाई बुझाइसके भन्दा बगरे कान्छाले श्रीमानलाई भनेको हो, होइन त? सातमा कथामा आएका महिनाभरिको थप कमाई 7.5 रुपैयाँ, माछाको मूल्य 7 रुपैयाँ केजी, 1 रुपैयाँ किलो तरकारी जस्ता भनाइबाट कथामा वर्णन गरिएको समय कति पहिलेको हो अनुमान गर्नुहोस् भन्दा यो कथामा आएका महिनाभरिको थप कमाई 7.5 रुपैयाँ, माछाको मूल्य 5 रुपैयाँ, 1 रुपैयाँ किलो तरकारी जस्ता भनाइबाट कथामा वर्णन गरिएको समय लगभग 50-60 वर्ष पहिलेको हुन सक्ने अनुमान लाउन सकिन्छ, होइन त? अब 8 नम्बरमा दिएका प्रश्नहरूको उत्तर लेख्नुहोस्। स्वाद कथामा लोग्ने र स्वास्नी पात्रका चारित्रिक विशेषता तुलना गर्नुहोस्। उत्तरमा स्वाद कथामा लोग्ने र स्वास्नीको चारित्रिक विशेषताको तुलनात्मक विश्लेषण यस प्रकार छन्। लोग्ने पात्र गम्भीर, आत्मसम्मानी, सङ्घर्षशील छन्। उनले आफ्नो तलबको घरको आवश्यकता तलबले आफ्नो घरको आवश्यकता पुरा गर्न कठिनाइको सामना गर्छ र गरिबीसँग घृणा पनि गर्छ। तर उनी सङ्घर्षका बावजुद परिवारको भरण पोषणमा कसरत गर्न चाहन्छन्। उनी प्राय चिन्ता र तनावमा डुबेका छन् र जीवनसँग असन्तुष्ट देखिन्छन्। स्वास्नी पात्र भने सहनशील, समझदार र सकारात्मक सोच भएकी महिला हुन्। उनले आफ्ना समस्याहरूलाई चुपचाप सहन गर्छिन् र कुनै पनि परिस्थितिमा श्रीमानलाई साथ दिन्छन्। उनी आफ्नो परिवारका लागि आवश्यक सान्त्वना र समझदारी दिन्छन् र यथास्थितिमा सन्तोष खोज्छिन्। दुवै पात्रको स्वभाव भिन्नता भए पनि लोग्ने असन्तुष्ट र सङ्घर्षशील छ भने स्वास्नी शान्त, धैर्यवान र सन्तोषी छन्। उनीहरूको पारिवारिक समझदारी र प्रेमले कथाको विशेषता बनाएको छ। यसरी लेख्न सक्नुहुन्छ, होइन त? छमा कथामा नेपाली समाजको आर्थिक समस्यालाई कसरी चिनाइएको छ? उत्तरमा स्वाद कथामा नेपाली समाजको आर्थिक समस्यालाई गहिरो रूपमा चित्रण गरिएको छ। मुख्य पात्रको सीमित तलबले परिवारको भरण पोषण गर्न गाह्रो बनाउँछ। तलब आउने दिनमा सापटी तिर्नु, छोराको आवश्यकताहरू पुरा गर्न सक्नु नसक्नु, यी सबै समस्याको मुख्य पात्रको मानसिक अवस्था तनाव ल्याउँछ, मानसिक अवस्थामा तनाव ल्याउँछन्। जबकि स्वास्नी पात्र यथास्थितिमा सन्तुष्ट र धैर्यवान छन् र समस्यासँग मिलेर बाँच्न विश्वास राख्छिन्। यस कथाले आर्थिक असमानता र गरिबीको समस्या उजागर गर्छ, जसले मानिसहरूको जीवनमा निरन्तर सङ्घर्ष र तनाव ल्याउँछ। तलबको थोरै रकम, महँगी र दैनिकीका आवश्यकताहरूले मानिसलाई मानसिक र शारीरिक रूपमा थाक्ने बनाउँछ। निष्कर्ष यो हो कि समाजको आर्थिक समस्या केवल वस्तुहरूको अभाव मात्र होइन, मनोविज्ञान, तनाव र पारिवारिक सम्बन्धमा पनि गहिरो असर पुर्याउँछ भन्ने यस्ता खालका आर्थिक समस्याहरू छन् वास्तवमा। गमा कथाको मुख्य सन्देश के हो? उत्तरमा स्वाद कथाले जीवनका महत्त्वपूर्ण पाठहरू सिकाउँछ। मुख्य पात्र लोग्ने आफ्नो परिवारको भरण पोषण गर्न सङ्घर्ष गर्दैछन्। उनका लागि सीमित तलबले परिवारका सबै आवश्यकता पूरा गर्न गाह्रो छ। तिनै समस्याहरूबीच उनी आत्मसम्मानका साथ जीवन थप्न, बाँच्न, जीवनयापन गर्न चाहन्छन् र जिम्मेवारीबाट पछि हट्दैन। उनकी स्वास्नी भने शान्त, समझदार छिन्। उनले परिवारको कष्टलाई सहन गर्दै श्रीमानको साथ दिन्छन् र समस्याहरूमा सकारात्मक दृष्टिकोण राख्छिन्। उनी सधैँ सहयोग र समझदारीका साथ काम गर्छिन्। कथाबाट हामी शिक्षा लिन्छौँ कि जीवनमा गरिबी र समस्याहरू आउँछन्, तर आत्मसम्मान र धैर्यका साथ सङ्घर्ष गर्दा कुनै पनि कठिनाईको सामना गर्न सकिन्छ। पारिवारिक सहयोग र सन्तोष जीवनको असल मार्ग हो भन्ने सन्देश दिन्छ। अभाव भए पनि, तनाव भए पनि, अभाव भए पनि तनाव लिनु हुँदैन, जे छ त्यसैमा सुख सन्तोष गर्नुपर्छ भन्ने खालको कुरा यस कथाले सन्देश दिन्छ। 9 नम्बरमा दिएका घटनालाई कथा अनुसार क्रम मिलाउनुहोस्। स्वास्नीले नुहाउन जोड दिनु, लोग्नेले साबुन सकिएर राम्रोसँग नुहाउन नसक्नु, तलब आउने दिनको प्रतीक्षामा रहनु, स्वास्नीले शोभासँग 5 रुपैयाँ सापटी माग्नु, एउटा अड्डामा साधारण कारिन्दाका रूपमा काम गर्दै आउनु, पैसा पाउन साथ किनमेलका लागि बजार जानु। यी चाहिँ भयो भने यसलाई क्रम मिलाउँदाखेरि सबैभन्दा पहिले क नम्बरमा लोग्नेले साबुन सकिएर राम्रोसँग नुहाउन नसक्नु, खमा स्वास्नीले नुहाउन जोड दिनु, अनि गमा एउटा अड्डामा साधारण कारिन्दाका रूपमा काम गर्दै आउनु, अनि घमा तलब आउने दिनको प्रतीक्षामा रहनु, अनि पैसा आउन साथ किनमेलका लागि बजार जानु, अनि स्वास्नीले शोभासँग 5 रुपैयाँ सापटी माग्नु। होइन त? हो, यहाँहरूले पढिसक्नु भएको छ। 10 नम्बरमा दिएको अनुच्छेद पढ्नुहोस् र सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस्। अनुच्छेद दिएको छ, गुल्मी र कफीको साइनो धेरै घनिष्ठ छ। धेरै मान्छे गुल्मीको नाम सुन्दै कफीको उच्चारण गर्न छुटाउँदैनन्। जिल्ला भित्रिने जोसुकैको चाहना गुल्मीको अर्गानिक कफीको स्वाद लिने हुन्छ। जिल्लाभित्र थुप्रै धार्मिक एवं पर्यटकीय स्थल भए पनि कफी सबैको सिरो उच्चो बनाएको छ। गुल्मीलाई कफी खेतीको पकेट क्षेत्र मानिन्छ। करिब 80 वर्ष अगाडि स्थानीय हिरा गिरीकोले बर्माबाट ल्याएर कफीको बिरुवा हालको मुसिकोट नगरपालिकामा पर्ने आँपचौरमा रोपेको थियो। त्यो बिरुवा बारीमा फल्यो, तर गाउँलेहरूलाई के हो भन्ने बारे जानकारी भएन। तत्कालीन राजा वीरेन्द्र 2038 सालमा जिल्ला भ्रमणकै क्रममा आँपचौर पुगेर कफीको अवलोकन गरेको इतिहास बुढापाकाहरू सुनाउँछन्। त्यसपछि कफी भन्ने पुष्टि भएको हो र सोही ठाउँमा व्यावसायिक कफी खेती गर्न उनले नै किसानलाई प्रोत्साहन गरेका थिए। स्थानीयले राजा वीरेन्द्रसँग कफी प्रवर्धन कार्यक्रम माग राखे। सोही अनुसार 42 सालमा नेपालमा पहिलो पटक आँपचौरमै कफी विकास केन्द्र स्थापना भयो। सोही ठाउँमा कफी कुलोको समेत निर्माण गरिएको थियो। उत्पादन राम्रो हुँदै गएपछि जिल्लामा अन्य स्थानमा कफी खेती विस्तार भयो। जिल्लाकै सबैभन्दा धेरै कफी खेती मुसिकोट नगरपालिकामै हुन्छ। कफी विज्ञका अनुसार गुल्मी नेपालको धेरै कफी उत्पादन हुने जिल्ला हो। जिल्ला भित्रिने पाहुनालाई कफीले नै स्वागत गर्ने गरिन्छ। जिल्लाबाट फर्कनेले उपहारका रूपमा कफी नै लैजाने परम्परा आएको छ। ल, यस्तो छ। अब प्रश्नहरूको उत्तर दिनुहोस् न त हजुरहरू। गुल्मीमा कफीको उत्पादन कहिलेदेखि सुरु भएको मानिन्छ भन्दा गुल्मीमा कफीको उत्पादन करिब 80 वर्ष अगाडिदेखि सुरु भएको मानिन्छ। नेपालमा पहिलो पटक कफी विकास केन्द्रको स्थापना कहिले भयो भन्दा नेपालमा पहिलो पटक कफी विकास केन्द्रको स्थापना 2042 सालमा भयो। नेपालमा कफी खेती सुरुवात कसरी भयो भन्दा राजा वीरेन्द्रले 2038 सालमा जिल्ला भ्रमणका क्रममा आँपचौर पुगेर कफीको अवलोकन गरेपछि व्यावसायिक कफी खेती गर्न उनले नै किसानलाई प्रोत्साहन गरेका थिए। विक्रम 42 सालमा कफी विकास केन्द्रको स्थापना गरेपछि कफी खेती सुरु भयो। यीमा गुल्मीलाई किन कफी खेतीको पकेट क्षेत्र मानिन्छ भन्दा कफी विज्ञका अनुसार गुल्मी नेपालको धेरै कफी उत्पादन हुने जिल्ला भएकाले कफी खेतीको पकेट क्षेत्र मानिएको हो। कति सजिलो छ नि त। ख नम्बरमा भाषिक संरचना पहिचान गर्नुहोस्। व्यावसायिक शब्दको अर्थ स्पष्ट गर्नु। व्यावसायिक भनेको व्यवसायसँग सम्बन्धित, छुट्याउँदैनन् र भयो क्रियापदको धातु पहिचान गर्नु। छुट्याउँदैनन् र भयो क्रियाको छुट्याउ र ऊ हो। अनुच्छेदबाट एउटा सकर्मक र एउटा अकर्मक पहिचान गर्नुहोस्। सकर्मक वाक्य गुल्मीलाई कफी खेतीको पकेट क्षेत्र पनि भनिन्छ। अनि अकर्मक वाक्य जिल्लामा फर्कनेले उपहारको रूपमा कफी लैजाने परम्परा नै बनेको छ। अनुच्छेदबाट दीर्घ इकार लागेका शब्दहरू पहिचान गरी लेख्नुहोस्। गुल्मी, कफी, पर्यटकीय, श्रमिक, गिरी, बारी, मुसिकोट, वीरेन्द्र, जानकारी, सोही आदि यिनीहरू चाहिँ के हुन् भने दीर्घ इकार लागेका हुन्। अब 11मा स्वाद कथामा नेपाली समाजमा कस्ता सामाजिक तथा सांस्कृतिक विचारको चर्चा गरिएको छ लेख्नुहोस् भनिएको छ नि त।
अब यसमा चाहिँ दिएको छ उत्तरमा, स्वाद कथा नेपाली समाजका सामाजिक, सांस्कृतिक र आर्थिक पक्षको चर्चा गरिएको छ। मुख्य पात्रको जीवनमा आर्थिक सङ्घर्ष र पारिवारिक जिम्मेवारी प्रमुख विषय हुन्। यिनीहरूको दैनिकी आहारा तरकारी र माछाको झोल समावेश गरिएको छ, जुन परिवारको साधारण जीवनशैली र अभावको प्रतिको माछा कुरामा माछा भए पनि परिवारको लागि पर्याप्त मात्रामा छैन र तिनीहरूको सस्तो तरकारीका साथ खुवाउँछन्, जुन साधारण नेपाली खानपानको हिस्सा हो। कथामा स्वास्नी मान्छे समस्यासँग सहनशीलता र धैर्यका साथ सामना गर्छिन्, जसले नेपाली समाजमा पारिवारिक एकता, संयम र समझदारी सांस्कृतिक मूल्यलाई उजागर गर्छ। उनीहरूको साधारण र स्वाभिमानी जिउने तरिका नेपाली जीवनशैली एक महत्त्वपूर्ण हिस्सा हो। निष्कर्षमा यो कथा हामीलाई सिकाउँछ कि गरिब सन्तोष र पारिवारिक सहयोगले गर्दा नेपाली समाजमा सङ्घर्षको बावजुद पनि साँचो आत्मसम्मान र जीवनको स्वाद पाइन्छ। है त, व्याख्या गर्नुहोस्। आफूले भोग्नै पर्यो भन्दैमा गरिबीलाई सुमसुम्याउने त म घृणा गर्छु। प्रत्येक गरिबले आफ्नो गरिबीसित घृणा हुन गर्नै पर्छ, आफूले गर्नै पर्छ। यसरी लेख्न सक्नुहुन्छ। आफूले भोग्नै पर्यो भन्दैमा गरिबीलाई सुमसुम्याउने त घृणा गर्छु। प्रत्येक गरिबले आफ्नो गरिबीसित घृणा गर्नै पर्छ भन्ने वाक्यले स्वाद कथाका मुख्य पात्रको गहिरो सोच र विद्रोही भावनालाई देखाउँछ। उनी गरिबीलाई स्वाभाविक, सहनयोग्य वा स्वीकारयोग्य मान्दैनन्। उनको दृष्टिमा गरिबी एउटा यस्तो पीडा हो जसबाट उम्कनु पर्छ, न कि त्यसमा रमाउनु। मुख्य पात्र आर्थिक अभावमा बाँचिरहेका छन्, तर उनले कहिले हार मानेका छैनन्। उनी आफ्ना आवश्यकता पूरा गर्न सङ्घर्ष गर्छन् र भन्छन्, गरिबी भोग्नु पर्यो भनेर चुप लाग्नु हुँदैन, बरु त्यसका विरुद्ध लड्नुपर्छ। उनले आफ्नो आत्मसम्मान, सङ्घर्षशीलता र सुधारको चाहना झल्काउँछ। यो वाक्यले हामीलाई सन्देश दिन्छ कि जीवनमा समस्या आइपर्छन्, तर त्यसलाई स्वीकारेर बस्नु समाधान होइन। गरिबलाई परिवर्तन योग्य अवस्थाको रूपमा बुझ्नुपर्छ। प्रत्येक गरिबले आफ्नो जीवन सुधार्न चाहनुपर्छ र प्रयास गर्नुपर्छ। यसरी कथाले सचेत आत्मगौरव भएको समाज निर्माणमा सङ्केत गर्दछ, होइन त? हो, हामी पनि गरिबीलाई पछ्याएर समातेर बस्ने होइन, त्यस्ता गरिबीलाई पन्छाएर हामी पनि धनी बन्ने बाटोतिर लाग्नुपर्छ। 13मा स्वाद कथाको चर्चा गरे जस्तै हाम्रो समाजमा, स्वाद कथाले चर्चा गरे जस्तै हाम्रो समाजमा गरिबीको पीडा छ त? तर्क दिनुहोस्। उत्तर, स्वाद कथाले जस्तै हाम्रो समाजमा पनि गरिबीको साँच्चै पीडा छ। गरिबीको पेट भर्न, न्यानो लुगा लगाउन, छोराछोरीलाई पढाउन र बिरामी हुँदा उपचार गर्न समेत गाह्रो बनाउँछ। कथामा लोग्ने पात्रको छोरालाई कापी कलम चाहिएको छ, तर उनीसँग पैसा छैन, उधारो तिर्न नसकेर पसल जाँदैन। यस्ता ससाना कुराले मानिसका अपमान र लाज र असहायताको भावना पैदा हुन्छ। यो मानसिक पीडा झनै ठुलो हुन्छ। गरिबले मानसिक आत्मविश्वास र आत्मसम्मानलाई कमजोर बनाउँछ। त्यसैले गरिबी केवल खानेकुरा र पैसा नभएको अवस्था होइन, यो जीवनको हरेक बाटोलाई असर पार्ने पीडा हो। मेरो तर्क, यो पीडा सहनुहुन्न, परिवर्तन गर्नुपर्छ। त्यसैले प्रत्येक गरिबले आफ्ना अवस्थालाई सुधार्ने प्रयास गर्नै पर्छ। यसरी लेख्न सकिन्छ। अर्कोमा, जीवनमा दैनिक आवश्यकतासम्म पूरा गर्न धौधौ हुने नेपाली समाजको वास्तविकतालाई कथाले कसरी प्रस्तुत गरेको छ, समीक्षात्मक टिप्पणी गर्नुहोस्। ल, उत्तर, स्वाद कथाले नेपाली समाजको ती वास्तविक परिवारको जीवन चित्रण गरेको छ। स्वाद कथाले नेपाली समाजको ती वास्तविक परिवारको जीवन चित्रण गरेको छ, जसले दैनिक आवश्यकतासम्म पूरा गर्न सङ्घर्ष गर्नुपर्छ। मुख्य पात्रले आफ्नो तलबले आफ्नो घर खर्च, छोराको पढाइ र पारिवारिक खाजा जुटाउन नसक्दा मानिसले मानसिक पीडा देखाएको छ, भोग्ने मानसिक पीडा देखाएको छ। माछाको झोलमा माछा छैन, उधारो तिर्न नसक्ने अवस्था छ, सस्तो तरकारी खानुपर्ने बाध्यता छ। यी प्रसङ्गहरूले समाजको अभाव, गरिबी र असमानता देखाउँछन्। यस्ता सामान्य चाहना पूरा नहुनु नेपाली समाजमा धेरैको दैनिकी हो भन्ने कथाले प्रष्ट पार्छ। तर कथामा परिवार बीचको समझदारी, सहिष्णुता र सन्तोष पनि देखाइएको छ। यसले सिकाउँछ अभावका बीच पनि आत्मसम्मान र एकताको बलमा जीवन अघि बढाउन सकिन्छ। स्वाद वास्तवमै नेपाली समाजको यथार्थ झल्काउने सशक्त कथा हो। यसरी लेख्न सक्नुहुन्छ। सुनाइ पाठ 2, एक मुठा अखबार। काठमाडौँमा जन्मेको एक युवक पहिलो पटक पुर्ख्यौली पहाडको घरमा जाँदै थिए। गाउँमा उसका मामा माइजू बस्थे। मामा माइजूलाई कुनै कुराको कमी थिएन। गोठभरि दोना भैँसी थिए, भकारीभरि अन्न, बारीमा ताजा तरकारी, घरकै छेउमै पानीको कलकलाउँदो मूल। पहिलो पटक भान्जा आउने भनेपछि मामा माइजू खुसी भए। भान्जालाई के खुवाउने भनेर दुईजना बीच सल्लाह भयो। माइजूले भनिन्, म सेल पकाउँछु, दुध घोटेर कुराउनी पकाउँछु, मार्सी धान कुटेर ठिक्क पार्छु, मासको दाल भइहाल्छ, तरकारीका लागि बारीमा तरुल र गाभा छँदैछ, अलिकति मस्यौरा र गुन्द्रुकको अचार बनाउँछु। हाम्रा भान्जाले यस्ता कुरा खान्छन् र पोहोर साल दिदी कहाँ बस्दा उनीहरूले के के खान्छन् भन्ने मलाई थाहा पाएको छु, बरु म बजार गएर भान्जालाई मनपर्ने कुरा लिएर आउँछु। मामाले हाँस्दै भने, मामा एक वर्ष अघि सहरमा दिदी भिनाजुको घरमा केही दिन बसेका थिए। दिदी भिनाजु र भान्जा भान्जीले के खान्छन् भन्ने मामालाई थाहा थियो। भान्जा आउने दिन बिहान मामाले बजार गएर भान्जाका लागि चाहिने कुरा किनेर ल्याए। भान्जा ब्रेकफास्ट खान आऊ। मामाको स्वर सुनेर उनी झल्यास्स भए। मनमनै भने, गाउँमा पनि ब्रेकफास्ट? हस् मामा भन्दै उनी तल झरे। मजेरीमा टेबल कुर्सी राखिएको थियो। टेबलमाथि फुलदान, ताजा फुल, फुलदानमा ताजा फुल, एउटा प्लेटमा काँटा चम्चा, ठुलो प्लेटमा पाउरोटीसँगै सुन्तलाको जाम र नौनी थिए। कपाकप चिया थियो, कपमा चिया थियो। खानेकुराको बन्दोबस्त देखेर भान्जा एक मनले खुसी भयो भने अर्को मनले आश्चर्य मान्दै मामालाई भने, मामा तपाईहरूको दुहुना भैँसी छन्, दुध दही घिउ कुराउनी ताजा तरकारी पाइन्छ भनेर आमाले भन्नुहुन्थ्यो। तपाईहरू त हामीले सहरमा खाने जस्तै खानेकुरा खानुहुँदो रहेछ। पहिलो पटक गाउँमा आएका भान्जालाई किन रुखो सुखो खुवाउनु भनेर यो सबै किनेर ल्याएको हो। हामीले गाउँमा यस्ता कुरा कहाँ खान्छौँ र म पोहोर तिमीहरू कहाँ बस्दा यी सबै कुरा मलाई थाहा छ। होइन मामा, मलाई त गाउँको अर्ग्यानिक चिज खान पो मन लाग्छ त। आमाले भन्नुभयो जस्तै दुध दही र कुराउनी नै मनपर्छ। ल ल हुन्छ, त्यसो भए त झन जाति भयो नि। हामीले घरकै चिजले भान्जा बाबुलाई स्वागत गर्ने भयौँ। अनि उनले केही सम्झे झैँ गरी भने, मैले अखबार पनि किनेर ल्याएको छु। ब्रेकफास्ट खाँदा अखबार पढ्ने तिमीहरूको बानी मलाई थाहा छ। यति भन्दै मामा माथि कोठामा गए र एकैछिन एक मुठा अखबार लिएर आए भनेर यो चाहिँ के छ भने एउटा कथा रहेको छ। अब सुनाइ बोलाइ, सुनाइ पाठ र सुनाइ सुन्नुहोस्, सुनाइ पाठ 2 सुन्नुहोस् र दिएका प्रश्नहरूको मौखिक उत्तर दिनुहोस्। क नम्बर, युवकको मामा घर कुन कुन कुरा थिए? युवकको मामा घरमा दोहना भैँसी, भकारीभरि अन्न, बारीभरि ताजा तरकारी र पानीको मूल थिए। युवकको मामा घरको गाउँ कस्तो थियो? युवकको मामा घरको गाउँ चारैतिर हरियाली भएको शान्त स्वच्छ थियो। युवक के कुराले झल्यास भए? युवक मामाको बोलीले झल्यास भए। एक मुठो अखबर किन ल्याएका रहेछन्? किन ल्याएका रहेछन् भन्दा खाजा खाँदा अखबर पढ्ने युवकको बानी भएकाले एक मुठा अखबर ल्याएका रहेछन्, पढ्ने बानी भएका। यस लघुकथाको सन्देश के हो? सुनाइ पाठ 2 का आधारमा भन्नुहोस्। उत्तरमा सुनाइ पाठ 2 मा दिएको लघुकथा सन्देशमूलक छ। यसले खास गरी स्वास्थ्य सम्बन्धी चेतना अभिवृद्धि गरेको छ। हामीले खाने खानेकुरा स्वास्थ्यवर्धक र सन्तुलित हुनुपर्छ। खानामा सागसब्जी, गेडागुडी, माछा मासु तथा दुध दही फलफुल हुनु राम्रो हो। सन्तुलित आहार भोजन गरेमा शरीर स्वस्थ हुन्छ र विषादी रहित खानालाई जोड दिनुपर्छ। साथै स्वच्छ सफा वातावरणमा बस्ने बानी भएमा आत्मिक सुख मिल्छ भन्ने सन्देश लघुकथाले दिन्छ। अब भाषिक संरचना र वर्णविन्यास। दिएको अनुच्छेदबाट क्रियापदका धातु पहिचान गर्नुहोस्। उसले भर्खर श्याम दाईलाई गोलभेटा मोल्न लागेको देखेको थियो। उसको विचार थियो जरुरी देखाएर 5 रुपैयाँ माग्छु र आगामी महिनामा तिरिदिन्छु, तर धेरै खोज्दा पनि श्याम दाई फेला परेनन्। फर्कँदा उनले अचानक आफ्नै टोलको बगरे कान्छालाई देख्यो। ऊ आफ्नो पोजिसनमा वास्ता नगरी त्यहाँ गयो। माछाको मात लागे झैँ भन्यो, ए कान्छा दाई, 5वटा रुपैयाँ ल्याउ त भोलि दिउँला। देखेको धातु देख, क्रियापद माग्छ धातु माग, तिरिदिन्छु तिरी र दि धातु, परेनको पर धातु। यसरी गर्न सकिन्छ। त्यस्तै गरेर देखिएको देख धातु, गएको जा धातु, भन्नेको भन, दिउलाको दि धातु। उदाहरणमा दिए जस्तै हिँड, भन, सुत, लेख धातुबाट क्रियापद निर्माण गर्नुहोस्। बसबाट बस्यो, बस्छ, बस्ला, बस्दैछ, बस्नेछ, बसेको छ, बसिन्छ, बसेछ, बस्थ्यो, बस्नु, बसेस भने। अब त्यस्तै गरेर हिँडको हिँड्यो, हिँड्छ, हिँड्ला, हिँड्दैछ, हिँड्नेछ, हिँडेको छ, हिँडिन्छ, हिँड्थ्यो, हिँडेस, यी भयो। भनको भन्यो, भन्छ, भन्ला, भन्दैछ, भन्नेछ, भनेको छ, भनिन्छ, भनेछ, भनिन्थ्यो, भन्नुहोस्, भनोस्। यी धातुहरूबाट चाहिँ के छ भने धातुबाट क्रियापद बनाउने तरिका हो। सुतबाट सुत्यो, सुत्छ, सुत्ला, सुत्दैछ, सुत्नेछ, सुतेको छ, सुतिन्छ, सुत्नेछ, सुत्थ्यो, सुतुन, सुतोस्। सको खुट्टा काट्नुपर्ने छ यहाँ चाहिँ। लेख, लेख्यो, लेख्छ, लेख्ला, लेख्दैछ, लेख्छ, लेखेछ, लेखिन्छ, लेख्नेछ, लेख्थ्यो, लेखन, लेखस। कथामा भएको उसको भर्खर ड्यास ड्यास दिउँला अनुच्छेदमा भएका कृदन्त शब्दहरू धातुमा टिप्नुहोस्। कृदन्त शब्द अब मोल न, अब धातु मोल, कृदन्त लागेको धातु लाग, कृदन्त मोल्नु। अब त्यस्तै गरेर देखाएर कृदन्त देख धातु, खोज्दा कृदन्त खोज धातु। धातुमा कृदन्त शब्द धातुमा प्रत्यय लागेर के हुन्छ? कृदन्त बन्ने कुराहरू भइहाल्यो। लागेमा लाग धातु, लेउ कृदन्त, ली धातु। 4 नम्बरमा दिएको अनुच्छेद पढी रातो रङ लगाइएका शब्दहरूको धातु छुट्याउनुहोस्। यहाँ पद्मप्रसाद आफूले पढेको पुस्तक र्याकमा राखेर हँसिलो अनुहार लगाउँदै घुम्न हिँडे। बाटामा प्रहरीले चोरलाई पक्राउ गरी लाँदै रहेछ। वास्तवमा प्रहरी भनेका त समाजको रक्षा गर्ने व्यक्ति पो रहेछन्, व्यक्ति नै रहेछन्। राता शब्दहरू धातु अनि पढ्ने, राता शब्द पढेको पढ, राखेर राख, अनि लगाउँदै घुम्न हैन, लगाऊ, घुम, पक्राउ, पक्र, अनि भनेका भन, गर्ने गर, यी धातुहरू चाहिँ हुन्। यसरी नै लेख्न सकिन्छ। 5मा दिएको अनुच्छेदबाट सकर्मक र अकर्मक क्रियापद पहिचान गर्नुहोस्। दधिराम दैलेख पुगे। उनले दुल्लुमा अमर सिंहलाई भेटे। त्यहाँ गङ्गाराम गीत गाउँदै थिए, बबर प्रसाद नाच्दै थिए। त्यहाँ मानिस नाच हेर्दै थिए, कोही मानिस हाँस्दै थिए। त्यसै बेला सानो माया जुरुक्क उठिन्। उनले साथीलाई नहाँस्न भनिन्, मानिसले प्रतिभा देखाउँदैछ, हामीले हौसला दिनुपर्छ, हामी कोही पनि नहाँसौँ। सकर्मक र अकर्मक क्रिया। सकर्मक भेटे, अकर्मक पुगे। गाउँदै थिए सकर्मक, नाच्दै थिए अकर्मक, हेर्दै थिए सकर्मक, हाँस्दै थिए अकर्मक, भनिन् सकर्मक, उठिन् अकर्मक, देखाउँदैछ सकर्मक, नहाँसौँ अकर्मक, दिनुपर्छ सकर्मक। यो विशेष गरेर सकर्मक र अकर्मक यहाँहरूले के र कसलाई भनेर प्रश्न गर्दा उत्तर आयो भने सकर्मक हुन्छ, के र कसलाई भनेर प्रश्न गर्दा उत्तर आएन त्यो अकर्मक हुन्छ सामान्य रूपमा। र भूतकालका कुराहरू पनि छ, अन्य धेरै कुराहरू छ, कक्षामा अझ सरहरूले विस्तृत रूपमा आउँछ। अब सकर्मक र अकर्मक क्रियाको प्रयोग गरी आफूले मनाउने एउटा पर्वको वर्णन गर्नुहोस् भनेको छ उत्तरमा। म 2018 साल मङ्सिर 1 गते माई मेला गएँ। मसँग मेरा साथीहरू प्रदीप र कृष्ण पनि थिए। हामीले त्यस दिन खुब रमाइलो गर्यौँ। मेलामा धेरै मान्छे भेला भएका थिए। हामीले माई खोलामा नुहायौँ। दिउँसो पुलबाट नदी पारी पनि गइयो। पारीपट्टि मोहन र प्रकाश पनि भेटिए। हामीले लङ्गुर बुर्जा पनि खेल्यौँ। 3 बजेपछि चिया नास्ता खायौँ। बेलुका 5 बजेतिर घर फर्कन गाडी चढ्यौँ। गाडी नचढ्दै गाडी ज्यादै भिड भएकाले बसको छतमा बसेर यात्रा गर्यौँ। माई मेला खुबै रमाइलो भयो। अब यसरी कुनै एउटा वर्णन गर्न सक्नुहुन्छ। दिएका शब्द पढी सुरु, बीच र अन्त्यमा दीर्घ इकार भएका शब्दको अलग अलग सूची बनाउनुहोस्। दीर्घ इकार हैन, दिएका दीर्घ इकार भएका शब्दहरू अलग अलग सूची बनाउनुहोस्। सन्दीप, नवीन, परीक्षा, दिदी, भनी, डोटी, एकीकरण, समीभवन, नेपाली, इलमी, सीता, हिन, हसी, सीमा, टीका, प्रार्थी, त्यागी, समीक्षा, भवदीय आदि। सुरुमा दीर्घ दिपा, सीता, हिन, सीमा, टीका। बीचमा नवीन, एकीकरण, समीभवन, समीक्षा, परीक्षा, भवदीय अनि अन्त्यमा भनी, दिदी, डोटी, नेपाली, इलमी, प्रार्थी, त्यागी, आसी आदि भन्न सकिने भयो। अब पाठ 9मा पाठमा प्रयोग भएका सुरु, बीच र अन्त्यमा दीर्घ इकार भएका शब्द पहिचान गरी साथीसँग छलफल गर्नुहोस्। उत्तरमा यहाँ दिएको छ दीर्घ इकार, चित्कार सुरुमा हैन, जीवन बीचमा, हसिन, आजीवन, अविस्मरणीय अन्त्यमा, स्वास्नी, बहाली, नोकरी, टोपी। यिनीहरू चाहिँ के छ, बीच, सुरु र अन्त्यमा भएका कुराहरू यहाँ राखिदिएको हो। सिर्जना र परियोजना कार्य। सिर्जना र परियोजना कार्य। दिएको बुँदाका आधारमा छोटो कथा तयार पार्नुहोस्। एकजना किसान आफ्नी छोरीलाई लिएर ठुलो रेस्टुरेन्ट जानु, छोरीका लागि एक प्लेट मात्र मिठाई माग्नु, एकछिनमा एक प्लेट मिठाई लिएर कामदार आउनु र छोरीलाई दिनु, उसले ठुलो ठुलो होटललाई चारैतिर हेर्नु, कामदारले किसानलाई अरू के ल्याऊ भनेर सोध्नु, छोरी वाद विवाद प्रतियोगितामा प्रथम भएपछि होटलमा मिठाई खुवाउने वचन गरेकाले आउनु, 10 दिनदेखि पैसा जम्मा गरेर मिठाई खुवाउन आएको कुरा गर्नु, कामदारले होटलवालालाई त्यो कुरा गरेको एकछिनपछि होटलवाला आफै थप एक प्लेट मिठाई दिएर आउनु, अनौठो मान्दै आफूले मिठाई नमागे कुरा गर्नु, होटलवालाले तपाईँकी छोरीको हौसलाका लागि हाम्रा तर्फबाट उता उपहार भन्नु, श्रीमतीका लागि किसानले मिठाई घर लान खोज्नु, होटलवालाले घरको लागि छुट्टै पोका उपहारकै रूपमा तयार पारेका छौँ, यो तपाईँको लागि हो, खानुहोस् भन्नु, किसान ज्यादै खुसी हुनु, सन्तानले राम्रो गर्दा आमा बाबु खुसी हुनु र गौरव बढ्नु। यसै आधारमा उत्तर हौसला। फाप्ले गाउँ 15 घर किसानहरू बस्थे। फाप्ले गाउँमा 15 जना किसान बस्थे, 15 घर किसानहरू बस्थे। त्यस गाउँमा ठुलेमान भन्ने एक किसान थिए। उसकी एउटा छोरी स्कुल पढ्थे। उनी ज्यादै मेहनती र असल थिइन्। उनी पढाइमा ज्यादै प्रथम हुन्थे, सधैँ प्रथम हुन्थिन्। एक दिन ठुलेमा किसानले आफ्नी छोरीलाई ठुलेमान किसानलाई आफ्नी छोरीलाई लिएर सहर गए। सहरको एउटा ठूलो रेस्टुरेन्टमा खाजा खान छिरे। रेस्टुरेन्टको कामदारले मेनु देखायो। ठुलेमानले छोरीका लागि एउटा प्लेट मात्र मिठाई मागे। एकछिनपछि एक प्लेट मिठाई लिएर कामदार आइपुगे र छोरीलाई दिए। छोरीले मिठो मानी खाइन्। ती ठुलेमान किसानले अचम्म मान्दै हेरेपछि कामदारले किसानलाई अरू केही ल्याऊ भनेर सोधे। किसानले आफ्नी छोरी वादविवाद प्रतियोगितामा प्रथम भएकाले होटलमा मिठाई खुवाउन ल्याएको कुरा गरे। छोरीलाई मिठाई खुवाउन आफूले 10 दिनदेखि पैसा जम्मा गरेको कुरा बताए, हाँस्दै बताए। एकछिनपछि होटेलवाला आफै थप एक प्लेट मिठाई लिएर आए। त्यो देखेर किसान छक्क पर्दै आफूले थप मिठाई नमागे कुरा गरे, तर होटेलवालाले छोरीको हौसलाका लागि होटलका तर्फबाट उपहार स्वरूप मिठाई दिएको कुरा गरे। त्यसपछि किसानले त्यो मिठाई श्रीमतीका लागि घर लान खोजे। होटेलवालाले घरका लागि पनि थप एक पोको तयार पारेका छौँ र यो तपाईँको लागि हो, खानुहोस् भने। यो कुरा सुनेर किसान ज्यादै खुसी हुँदै होटेलवालालाई धन्यवाद दिए। किसान खुसी हुँदै मिठाई लिएर घर फर्किए। सन्तानले राम्रो प्रगति गर्दा आमा बुबा मात्र नभएर चिनजानका मान्छे पनि खुसी हुने र थप हौसला पाइने रहेछ भन्ने बुझेर छोरीले अझै बढी मेहनत गरेर पढ्ने संकल्प गरिन्। है मित्रहरू, हामी पनि हौसलाका साथ पढ्यौँ भने पक्कै राम्रो हुन्छ। सामाजिक विषयवस्तुमा लेखिएको कुनै एक कथा खोजी त्यसो विषयवस्तु कक्षा र सन्देश कक्षामा प्रस्तुत गर्न भनेको छ। उज्यालोको बाटो। उज्यालोको बाटो। सुदूर पश्चिम गाउँकी सुदूर गाउँकी सीता मेहनती र होसियारी छात्रा थिए। उसको बुवा मजदुरी गरेर घर चलाउँथे र आमाले गाउँका घरहरूमा भाँडा माझ्थिन्। घरमा एक थान किताब, पुरानो झोला र च्यातिएको चप्पल मात्रै थिए। तर सीताको आँखामा उज्यालो भविष्यको सपना बोकेको थियो। बिहानै उठेर भाँडा माझी पाठ दोहोर्याउँदै स्कुल जान्थे। ऊ पढाइमा अब्बल थिए, तर अभावको कारण सधैँ चुपचाप रहन्थे। एक दिन विद्यालयमा जिल्ला स्तरीय निबन्ध प्रतियोगिता भयो। सीताले गरिबी र शिक्षा शीर्षकमा मन छुने निबन्ध लेखी। उसको कथाले निर्णायकहरूको मन छोयो। उसको कथाले, उसको निबन्धले अथवा निबन्धले भनौँ न, उसको कथाले छोयो। शरीरमा कपडा नभए पनि म सिपालु बन्न चाहन्छु ताकि अरू सीता जस्ता बालबालिकाको जीवन सजिलो बनोस्। उनले पहिलो स्थान जितिन्। पुरस्कार स्वरूप छात्रवृत्ति, नयाँ किताब, झोला र स्कुल ड्रेस पाइन्। त्यस दिनपछि सीता न त केवल आफ्नै लागि बरु धेरै आफ्नै लागि धेरै अभावमा रहेका बालबालिकाको प्रेरणा बनिन्। विषयवस्तु यो कथा समाजमा रहेका आर्थिक असमानता र बालबालिकाको सङ्घर्ष र शिक्षाको महत्त्वमा आधारित छ। सन्देश: अवसर र हौसला पाउने हो भने अभाव बीचका बालबालिकाले पनि भविष्य निर्माण गर्न सक्छन्। सानो सहयोगले जीवन नै बदल्न सक्छ भन्ने सन्देश यसले दिन्छ। हस्त धन्यवाद। यहाँहरूले अहिलेसम्म धैर्य धारणका साथ भिडियो हेर्दै यहाँहरूको ज्ञानलाई केही फराकिलो बनाउनु भयो होला भन्ने आशाका साथ आउने क्रममा यहाँहरूसँग अनुरोध गर्दछु र यहाँहरूले अहिलेसम्म बसेर साथ सहयोग गरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै भिडियोहरू प्राप्त गर्नका लागि यहाँहरूले यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला र आफ्ना साथीभाइ र आफ्ना विद्यार्थी साथीभाइहरूलाई पनि लाइक, सेयर र कमेन्ट सब्सक्राइब गरिदिनुहोला। फेरि अर्को भिडियो लिएर आउने बाचासँगै आजलाई बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।